The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.
सुर्तीजन्य पदार्थ सेवनका कारण अस्पतालमा जीवन मरणको दोसाँधमा छटपटाइरहेको बिरामीलाई सोध्नु सुर्तीजन्य पदार्थ के हो भनेर। छोरो र श्रीमानको वियोगमा पिल्सिएको एउटी आमाको हृदयलाई सोध्नु धुम्रपान के हो भनेर। अस्पतालमा विभिन्न प्रयासका बावजुद पनि बिरामीलाई बचाउन नसकेको डाक्टरलाई सोध्नु आखिरमा सुर्तीजन्य पदार्थ के हो भनेर। सुर्तीजन्य पदार्थ मानव स्वास्थ्यको लागि अत्यन्तै हानिकारक छ भन्ने भनाइ हरेक व्यक्तिलाई थाहा भएको सामान्य कुरा भए तापनि हिजो आज मानिसको दुःख सुखको साथी नै सुर्तीजन्य पदार्थ भएको छ। कोहीले साथीभाइको करले, कोहीले तनाव घटाउँछ भन्ने गलत मानसिकताले र कोहीले हर्ष बढाई तथा विभिन्न बहानामा सुर्तीजन्य पदार्थको प्रयोग गरिरहेका छन्, जसले धनको साथसाथै मानिसको प्रतिष्ठा र जीवन नै तहस नहस पारिदिएको छ। विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदन अनुसार हरेक वर्ष करिब 8 मिलियन मानिसहरू सुर्तीजन्य पदार्थ सेवनको कारण ज्यान गुमाइरहेका छन्, जसमध्ये 1.2 मिलियन मानिसहरू अरूले प्रयोग गरेको प्रभावको कारण ज्यान गुमाउन बाध्य छन्। नेपालकै परिवेशमा हेर्ने हो भने हरेक वर्ष करिब 27,167 जनाले सुर्तीजन्य पदार्थ सेवनको कारण ज्यान फालिरहेका छन्। यस्तै प्रकोपमा न्यूनीकरण ल्याउने हेतुले हरेक वर्ष मे 31 का दिन विश्व सुर्तीजन्य रहित दिवस विविध कार्यक्रम गरी मनाइन्छ। नेपाल सरकारले पनि यसको प्रयोग र बिक्री वितरणमा कमी ल्याउने हेतुले यसको प्रसार प्रसारमा रोक लगायो। सर्वसाधारणको पहुँचबाट टाढै राख्नका निम्ति मूल्य अभिवृद्धि गराउनुका साथै विक्रम सम्वत 2068 सालमा सार्वजनिक क्षेत्रमा धुम्रपान गर्न प्रतिबन्ध लगायो। तर विडम्बना यस्ता अन्तर्राष्ट्रिय तथा राष्ट्रिय पहलका बावजुद पनि यसको क्षेत्रमा उल्लेखनीय सुधार पनि देखिँदैन। वर्तमान परिस्थितिमा क्यान्सर, हृदयघात, रक्तचाप बढ्ने, रक्तनली बिग्रने, दम बढ्ने, फोक्सो बिग्रने आदि दीर्घकालीन प्राणघातक रोगहरूको प्रकोप विश्वभर बढ्दो क्रममा छ, जसको प्रमुख कारक तत्त्व भनेको सुर्तीजन्य पदार्थको प्रयोग नै हो। भनिन्छ नि, महिलालाई दुःख परे गहभरि आँसु, पुरुषलाई दुःख परे रक्सी र मासु। हो, यही प्रवृत्तिले गर्दा आज कैयौँ आमाहरूको काख लुटिएको छ, कैयौँ नारीहरूको सिउँदो पुछिएको छ र कैयौँ बालबालिकाहरू टुहुरो बन्न पुगेका छन्। प्रदूषण, जलवायु परिवर्तन र खानपानले विभिन्न रोगको शिकार बनिरहेको मानिसको जीवनमा क्षणिक हर्ष र उमङ्गको लागि प्रयोग गरिने यस्ता पदार्थले आफ्नो जीवन, आफ्नो आयु आफै घटाउने क्रममा थप मलजल पुर्याएको देखिन्छ। महोदय, नेपाली समाजको वर्तमान परिस्थितिलाई मनन गर्ने हो भने कलम समाउने हातमा आफ्नै बाबुले चुरोट थमाइदिन्छ अनि बिचरा त्यो छोरो त्यही चुरोटलाई कलम सम्झी आफ्नो जीवन धुवामा उडाउन विवश हुन्छ। अनि हाम्रो समाज त्यो बाबुलाई होइन छोरोलाई दोषी देख्छ। हो, यही प्रवृत्तिले गर्दा आज कापी कलम समाउने विद्यार्थीको हातमा चुरोटको खिल्ली देख्न थालिएको छ। बाबु आमाले खाई नखाई गरेर विद्यालय पठाएका छोराछोरीहरू खराब सङ्गतको कारणले गर्दा डान्स बार, क्लब र गेस्ट हाउसहरूमा सुर्तीजन्य पदार्थको प्रयोगले लट्ठिएर बसेको अवस्थामा भेट्न थालिएको छ। यसले मानिसको व्यक्तिगत मानसिक र शारीरिक क्षमतामा त ह्रास ल्याएकै छ, साथमा परिवार र समाजमा बेमेल र कलहको स्थिति पनि सिर्जना गरेको छ। एक सर्वेक्षण अनुसार रिहाब सेन्टरमा भर्ना हुने मानिसहरूमध्ये करिब 70% युवा वर्गहरू पर्दछन्। जुन वर्गलाई हामीले भविष्यको कर्णधार भन्ने गर्छौँ, यदि त्यही वर्ग यस्ता कुलतर्फ आकृष्ट हुने हो भने के हामीले देखेको सपनाको नेपाल सम्भव होला त महोदय? मानिसहरू भन्ने गर्छन् नानीदेखि लागेको बानी हटाउन सकिँदैन रे, तर हामीले 4 कक्षामा पढेको कुरा सम्झाइदिउँ महोदय, where there is a will there is a way. यदि दृढ अठोट लिएर अघि बढ्ने हो र इमान्दारितापूर्वक निरन्तर प्रयत्न जारी राख्ने हो भने यस्ता कुलतहरू अवश्य पनि सजिलैसँग हटाउन सकिन्छ। अन्त्यमा यदि हामीले सम्पत्ति गुमायौँ त केही गुमाएनौँ, समय गुमायौँ त पक्कै पनि केही चिज गुमायौँ, तर स्वास्थ्य गुमायौँ त सर्वस्व गुमायौँ। मानव जीवन नै सबैभन्दा महत्त्वपूर्ण र अप्राप्य धन हो। एक पलको जिन्दगीलाई सुर्तीजन्य पदार्थ सेवन गरेर होइन, खुसी साथ जिउनुपर्छ। चुरोट, सुर्ती र मृत्युको मुखलाई होइन, सदैव आफ्नो स्वास्थ्यलाई नै रोज्नुपर्छ, सदैव आफ्नो स्वास्थ्यलाई नै रोज्नुपर्छ। धन्यवाद।
धन्यवाद दिनेशजी, तपाईँको लाइनहरूले पक्कै पनि सबैको मन छोएको छ।
Thank you ma'am.
सबैले आफ्नो स्वास्थ्यलाई चाहिँ ध्यान दिनुहुनेछ भन्ने आशाका साथ यो स्पिच कस्तो लाग्यो हाम्रो भरत सरबाट जान्न चाहे।
यो अहिलेको युवा सर्कलमा यस्तो धेरै भेटेको छु मैले चाहिँ। ठिक छ, अब यो चाहिँ अब यसलाई धेरै व्याख्या गरेर लाभ यो राम्रो चिज होइन। हामीले समाजमा समुदायमा गएर यसलाई पनि यो विषयलाई पनि हामीले अवेरनेस गर्नुपर्छ भन्ने धेरै देखिया छ। खाने मान्छेहरूले खाइ नै रहन्छ, छोड्ने मान्छेले छोडिरहेको पनि छ, तर यो अलिकति अशिक्षित समुदायमा यसको प्रयोग बढी छ। समुदायसम्म यी कुराहरू पुर्याउने प्रयास गरौँ। त्यो प्रयासको लागि हामीले के गर्नुपर्छ त्यसको अभ्यास गरौँ।
Thank you sir.
Gita ma'am.
Dineshji, Fluency पनि धेरै राम्रो छ।
Yes ma'am.
गभर्मेन्टले एकतिर रोक्न लगाएको जस्तो होइन, तर त्यो ट्याक्स पे त उसले गर्छ नि त, उसको रेट बढेपछि उसको ट्याक्स बढ्छ। गभर्मेन्ट यसमा मिलेजुले छ कि छैन जस्तो लाग्छ तपाईँलाई, के लाग्छ? त्यो पनि यसमा इन्क्लुड गरेर गर्नुपर्ने हुन्थ्यो कि जस्तो लाग्छ, किनभने सरकारले चाह्यो भनेदेखि जे पनि सम्भव छ। सुर्तीको कतिवटा ब्रान्ड पर्छ, कति त्यसको कस्ट पर्छ, त्यो कस्तो कस्तो लेभलको मान्छेले खान्छ भनेर तपाईँको स्पिचमा आइदिएको भएदेखि अझ इफेक्टिभ हुन्थ्यो कि जस्तो मलाई लागिरहेको। धेरै राम्रो छ topics.
Thank you ma'am.
Thank you.
Mahesh sir.
Dinesh, विषयवस्तु अत्यन्त राम्रो र तिमीले विषयवस्तुलाई न्याय पनि दिएको छौ र मैले चाहिँ त्यहाँ पछाडि थोरै के चाहिँ आशा गरेको थिएँ दिनेशबाट, सजेसन, सुझावका कुराहरू यसलाई चाहिँ छुटाउनु हुँदैन यस्ता विषयवस्तुमा।
हजुर सर।
यो सुझाव चाहिँ प्रत्येक व्यक्तिलाई आफ्नो ठाउँबाट कहाँ कमी कमजोरी भएको छ त्यो चाहिँ औँलाएर सुझाव चाहिँ दिनुपर्ने हुन्छ है त।
Okay sir.
Thank you so much जजेस, एन्ड यति राम्रो पोजिटिभ कमेन्ट्सहरू पाउनु भएको छ। Thank you so much Dinesh, wish you all the best.
Thank you ma'am.
The Leader, Speech Star, म भित्रको मेरो आवाज। Organized by Cosmic Media Private Limited. Visualize your creative imagination.